नमस्कार, नमस्ते नेपाल। म आज पनि सदा चाहिँ साउन 5 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँमाझ उपस्थित भइसकेको छु। कोशी गण्डकीमा भारी वर्षा बढ्यो, नदी तटीय क्षेत्रका आसपासमा सतर्कता अपनाएका छ। एक घण्टामा धनकुटामा 195 मिलिलिटर वर्षा भएको जानकारी। मध्य प्रदेशमा पनि भारी वर्षा हुने। पर्वतमा बाढीले बेपत्ता भई पति पत्नीको शव भेटियो। प्रधानमन्त्री केपी ओलीको दिल्ली भ्रमण भदौ 31मा तय। पूर्वी राजमार्गमा 11वटा सडक पूर्ण रूपमा अवरुद्ध। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी ओलीलाई भेट्न च्यासलमा। विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने सम्बन्धमा अबको 5 दिनमा टुङ्गो लाग्ने। राप्रपामा विवाद, मुकुन्द श्यामलाई पुनर्बहाली गर्न 16 जनाको संयुक्त अपिल। निर्वाचन आयोगमा उजुरी। धरानका मेयर हर्क साङपाङले मेरो पथलाई आत्मसात गर नत्र भने देश बन्दैन भन्ने मूल आशय व्यक्त गर्नुभएको छ। स्थानीय किसानको तरकारी किनेनन्, किसानले गरे लालबन्दी अवरुद्ध। 42 दिनका लागि 50 अर्ब निक्षेप खिच्दै राष्ट्र बैंक। देशका स्थानीय तहमा स्वास्थ्य कर्मी आन्दोलित, आकस्मिक सेवा बाहेक स्वास्थ्य सेवा बन्द। र खेल खबर, आइसिसी सम्मेलनमा पूर्व कप्तान पारस खड्काको प्रस्तुति, नेपाल छिट्टै टेस्ट राष्ट्र बन्नेछ। सिरियामा अन्तर्राष्ट्रिय खबर, सिरियामा राष्ट्रव्यापी युद्ध विरामको घोषणा। 30 वर्षसम्म कोमामा रहेका साउदी अरबका राजकुमारको मृत्यु। यिनै खबरलाई अङ्ग्रेजीमा। Heavy rainfall in Gandaki region promotes alert for riverside areas. Dhankuta recorded 195 millions of rainfall in just 1 hour. Heavy rainfall forecast in Madhesh province as well. In Parbat, a couple was found dead after being swept away by a flood. Prime Minister KP Oli visit to Delhi is scheduled on Bhadra 31. 11th road on Eastern Highway are completely blocked. 11 Former President Vidya Devi Bhandari met with KP Oli in Chyasal. A decisions regarding her party membership renewals will be made within 5 days. In Rashtriya Prajatantra Party RPP, 16 members jointly appeal for the reinstatement of Mukund Shyam amid internal disputes. Complaints Mayor Harka Raj Sangpang's appeals to the public flows the path I have chosen with shall outdo whatever you want. In Lalbandi, farmers block road as local markets refuse to purchase their vegetables. Nepal Rastra Bank to withdraw NPR 50 billions in deposit for 42 days. Health workers across local levels protest nationwide, only emergency service remain operational. For former national cricket captain Paras Khadka, president at ICC conference, Nepal accepted to gain test status soon. Saudi prince who remained in a coma for 30 years passes away. नमस्कार, नमस्ते नेपाल। म आजको समाचारलाई बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र तपाईँहरू युट्युब च्यानल, मेरो युट्युब च्यानल, फेसबुक स्ट्याटस र टिकटक च्यानलबाट तपाईँहरू अप टु डेट हुनुहुनेछ र कहाँबाट बोल्दै हुनुहुन्छ र समाचारहरू कस्तो लाग्छ र समाचार सम्प्रेषणमा के के सुधारहरू गर्नुपर्नेछ, तपाईँहरूको सुझाव सल्लाहको लागि म एकदमै आतुर छु र दर्शक महानुभावहरूको सुझाव सल्लाह एकदमै मेरो लागि एनर्जेटिक बन्नेछ र तपाईँहरू पनि अप टु डेट हुनुहुनेछ भन्दै म बिदा भएँ। नमस्कार, नमस्ते नेपाल।